जुन यसरी सत्ता पक्षकालाई बचाउँदै गर्दा र विपक्षीहरूलाई घाँटी मेट्दै गर्दा अब यो राजनीति कतातिर ढल्किन्छ अब?
होइन, यो त हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीको एकदम विकृत रूप हो होइन।
हजुर
यसले हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी कता लाँदैछ भन्ने कुरा सङ्केत गर्छ।
हजुर
जुन पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ संविधान कानुनभन्दा पनि मूल कुरा यसको मूल्य मान्यता र सबैभन्दा ठुलो कुरा चाहिँ परम्परा र नैतिकता थियो नि, त्यो नै हरास भएको छ।
हजुर।
हेर्नुहोस्
तर सर कतिले के भन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू कार्यकर्ता निकै अराजक भएर के जुन काठमाडौँ जिल्ला अदालत अगाडि अधिवक्ता के अरे दिनेश त्रिपाठीमाथि हातपात गरियो, अदालत अगाडि कुटपिट गरियो, मर्ने गरी कुटिए।
होइन, त्यो कुन जमात थियो त्यसलाई कारवाही कानुनको दायरामा ल्याउनुपर्छ। ती अब रासोपाका कार्यकर्ता थिए कि थिएनन् कि रबि लामिछानेका थिए,
होइन, रासोपा कार्यकर्ता थिएनन् भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै विज्ञप्ति निकाल्यो।
उनले त आफ्नो लागि बचाव गर्ने उनी कुरा हो। त पुलिसले पक्रेर अनुसन्धान गर्दा थाहा नै भइहाल्छ को हुन् भन्ने कुरा होइन।
कतिले भन्दैछन् त्यहाँ चाहिँ घुसपेट भयो, बाहिरका अन्य व्यक्तिहरू चाहिँ आएका थिए भन्ने कुरा गरिरहेको
तर जे भए पनि हेर्नुहोस् होइन, जे भए पनि एउटा कुरा के भने त्यो त उनीहरूले पछि भएपछि भन्ने कुरा हो। एउटा कुरा प्रश्न के छ भने हाम्रो समाज एकदम अराजकतातिर गइरहेको छ। न्यायालयभित्र एउटा न्यायिक बहसको क्रममा उठेका विवादहरूलाई लिएर एउटा कानुनविदमाथि, कानुनको चाहिँ वकिलमाथि होइन, कानुन व्यवसायीमाथि यसरी हातपात हुनु त्यो चाहिँ जघन्य एउटा चाहिँ साह्रै अराजकताको एउटा पराकाष्ठ हो।
छ। हजुर
त्यसलाई गर्दा प्रशासन त्यसलाई कानुनी दायरामा ल्याएर तथ्य तथ्य कुराको तिनीहरू को हुन्, किन गरे, त्यो कुरा उजागर गर्नैपर्छ। अब यो हेर्नुहोस्, नेपालमा तपाईँलाई के छ भनेदेखि आफ्नो अनुकूल हुँदाखेरि एउटा व्याख्या गर्ने, आफ्नो प्रतिकूल हुँदा अर्को व्याख्या गर्ने एउटा पुरानो मानसिक रोग छ होइन। अनि कुनै कुरा घटना घटेपछि त्यो अलिकति अप्रिय घटना भयो भने हाम्रो होइन, हामीले हाम्रो घुसपेट भयो, भिजिलान्ते पसे, हामीलाई चाहिँ बदनाम गर्न गरे भनेर चाहिँ एउटा वक्तव्य निकाल्ने।
हजुर हजुर।
यो पहिला चाहिँ यी ठुला पार्टीहरूले पनि गर्थे। एकपल्ट यहाँ मनमोहन अधिकारीले संसद विघटन गरेका बेला चाहिँ
तर कतिले भन्छ दिनेश त्रिपाठी जुन कुटिए अदालत अगाडि, यो चाहिँ उनको पनि गल्ती छ, जुन त्यो भिड छ, जुन अब आफू सुरक्षित छैन भन्ने कुरा पहिले जानकारी थाहा हुँदा हुँदै किन त्यो भिडमा पसेको?
अब भित्र बहस गरे, बाहिर भिड थियो, त्यो उनलाई त मिडियावाला कर्मीले घेरेपछि मिडिया कर्मीलाई केही बोल्न चाह्यो होलान्। अब बहस गरेर आएपछि त उनले आफ्नो पक्षको बचाव गर्नु, आफ्नो पक्षको प्लिट गर्नु त
होइन, त्यही रविकै पक्षमा के अरे विपक्षमा जुन बहस गरेका सुरेन्द्र भण्डारी चाहिँ अर्को बाटो जाने, उहाँलाई चाहिँ किन मिडियातिर छिर्नुपर्ने? कतिले भन्दछ मिडियाको मोह बढेको उनलाई त्यो पनि भन्ने कुरा आइरहेछ नि।
अब त उनको कुरा हो, उनले किन छिरे होइन, उनको कुरा होला। अब त्यो त अब त्यो बाटो हिँड्ने बित्तिकै चाहिँ घेरेर उनलाई कुट्नु त हुँदैन नि त होइन। अब त्यो बाटो किन आयो, उसको बाटो किन भित्रै बस्नु पर्थ्यो 2 घन्टा, त्यो भिड हटेपछि हट्नुहुन्छ
होइन, आफ्नो सुरक्षाको लागि आफै त त्यो जिम्मेवारी त रहनु पर्यो नि।
होइन। आफू जिम्मेदारी हुने कुरा एउटा त जति जिम्मेदारी हुँदा हुँदै होइन,
उहाँले त जुन पोखरामा पनि बहस गरेर निस्किँदै गर्दा उहाँमाथि जुन बाहिर सामाजिक सञ्जालमा टिका टिप्पणी अनुसार त सुरक्षित छैन भन्ने अवस्था बुझ्नु पर्थ्यो।
जिम्मेदारी हुँदा हुँदै पनि कहिले अब उजन्ड समाजले के अरे आक्रमण गर्दा के गर्ने? अहिले तपाईँ यहाँ जिम्मेदारीपूर्वक क्वेसन गरिरहनु भएको छ, ऊ त्यहाँ भिड आएर त्यो तपाईँलाई चाहिँ पछाडिबाट ढुङ्गा हान्यो भने के गर्ने? त्यो त के अरे अब ऊ जिम्मेदारी हुनुपर्थ्यो, ऊ किन गयो भन्ने कुरा होइन होइन। त्यसमा त अराजक समूहको चाहिँ लाई चाहिँ कानुनको दायरामा ल्याउनु त हात छ
तर यहाँ त जुन अधिवक्तालाई हातपात गरियो, जुन त्यो पनि राजनीतिकरणतिर रासपातिर
होइन। अब यो कानुन जुन अब त्यो एकजना मान्छेले पक्रिएको छ क्यारे, तिनीहरूको छानबिनको क्रममा छ, नेपाल पुलिसले तथ्य सत्य कुरा ल्याइहाल्छ।
लगानतिर लागि। हजुर।
यो छानबिनको क्रममा ल्याएकाले यसमा धेरै माछापछि गर्नु जरुरी छैन, जे छ आइ नै हाल्छ। अब यस्ता कहिलेकाहीँ छिटपुट यस्ता घटना घट्छन्, नघट्ने होइनन्।
अबको राजनीति कसरी अगाडि बढाउला राष्ट्रिय स्वतन्त्र पार्टी? कतिले भन्दैन रबि लामिछाने हिरासतभित्र भइरहँदाखेरि रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति सिद्धियो अब भन्ने कुरा गरिरहेको थिए।
अब हेर्नुहोस्,
कतिले भन्दैन बाघ खोरबाट निस्किसक्यो, अब बाख्राहरूको भागाभाग हुन्छ भन्ने कुरा आइरहेको छ।
अब होइन, नहुने बाघ हुन्, नहुने बार्खा हुन्, उनी एउटा अब राजनीतिक कर्मी भर्खर एउटा मिडियाकर्मीबाट एङ्करिङ गर्दा गर्दै पोलिटिक्समा आए। अब उनको भविष्य भनेको हेर्नुहोस्, काङ्ग्रेस एमाले पार्टीको रवैया के हुन्छ, नीति के हुन्छ, उनीहरूको कार्यक्रम कस्तो हुन्छ, यसमा भर पर्छ। अब यिनीहरूले पार्टीले सुधार गर्दै गरे, आफूलाई चाहिँ उ गरे भनेदेखि अलिकति सुधार उन्मुख भयो भनेदेखि अरू सानातिना पार्टी घुम्चिन्छन्।
हजुर।
त्यसमा अब बालेन शाह, हर्क साम्पाङ जस्तो मान्छेको भूमिका के हुन्छ होइन, त्यसले पनि उनीलाई चाहिँ भविष्यको राजनीति निर्धारण गर्छ
जुन रबि लामिछानेलाई जुन संसदमा सहकारी ठगेका हुन् भनेर गगन थापा 3 महिनासम्म चाहिँ उफ्रिए, संसद पनि अवरोध गरे र उनी गगन थापाले प्रमाण छ पेश गरौँ भन्ने त्यो प्रमाण कास्की अदालतलाई पनि दिन नसक्ने, संसदीय समितिलाई पनि दिन नसक्ने, काठमाडौँ जिल्ला अदालतलाई पनि दिन नसक्ने खास प्रमाण चाहिँ कहाँ लिएर गए?
होइन। अब गगन थापाले के प्रमाण थियो म त जान्दिनँ, तर
रवि लामिछानेले भन्नुभएको थियो यदि त्यो प्रमाण तिमीहरूले जुनसुकै सडकको जुनसुकै ठाउँमा फाल त्यहीबाट म चाहिँ राजनीति छोडेर म गर्छु भनेर यदि दिन सक्दैन भने तिमी राजनीति छोड।
होइन, अब अदालत सुन्नुहोस् न, दुई
अब राजनीतिक नैतिक रूपमा त रवि के अरे गगन थापा परेको होइन
होइन, गगन थापाले कसरी छोड्ने? दुई दुईवटा अदालत चाहिँ र दुई दुईवटा अदालतको चाहिँ फैसलाको पाठ हेर्नुहोस् न, त्यहाँ रविलाई दोषी देखाएको छ नि। धरोटी माग्नु भनेको के हो? 65 लाख र 60 लाख धरोटी माग्नु भनेको यदि रविलाई चाहिँ
के त्यसो भए तपाईँको भनाइ रबि लामिछाने दोषी नै हुन् हो नि तपाईँको भनाइ अनुसार?
अब दोषी निर्दोष मैले छुट्याउने होइन, अदालतको भर्सनमा चाहिँ दोषी देखिए नि, उनलाई चाहिँ कसुरदार होइनन् भन्ने आधार देखिएन भन्नुको अर्थ के? अहिले फैसला नभइजाल उनलाई कुनै चफाइदिने आधार देखिएन र 65 लाख धरोटी माग्यो, काठमाडौँ जिल्लामा 60 माग्यो। धरोटी माग्ने भनेको दोषी देखिएको हो। कि उनलाई साधारण तारिकमा कुनै प्रमाण नपुग्ने भए, कुनै निर्दोष साबित हुने भए उनलाई साधारण तारिकमा छोड्थ्यो, या यो प्रमाण पुगेन भनेर त्यही दिन चाहिँ डिसमिस पनि गरिदिन सक्थ्यो, थुन्से गर्नुपर्ने कुनै जरुरी छैन प्रमाण पुगेन भनेर। तर 60 लाख र 65 लाख धरोटी माग्ने भनेको नि त्यहाँ अदालत इनिसियल फेजमा चाहिँ अब त्यहाँ गल्ती दिएको उनको
तर यहाँ कतिले भन्दैछन् रबि लामिछाने सहकारी ठग होइनन्, उनी कुनै सहकारीको सदस्य पनि छैनन्, कुनै सहकारीबाट ऋण पनि लिएका छैनन्, उनी मात्र गोर्खा मिडियामा जोडिएका छन्।
होइन। अब
गोर्खा मिडियामा यदि गोर्खा मिडियाको पैसा अपचलन भएको भने कम्पनी ऐन अनुसार मुद्दा अगाडि बढाउनुपर्छ, तर यहाँ सहकारीको केसमा चाहिँ रविलाई प्रतिशोध साधियो भन्ने कुरा गरिरहेछन्।
यसो अब अरू कसले के भन्छ त्यो अरूको कुरा हो, तर अदालतको भर्सनमा चाहिँ अहिले उनलाई चाहिँ निर्दोष भन्ने कुरा प्रमाणित गरेको छैन, उनको लागि चाहिँ अहिले दोषी नै ठहरिएको छ। अब भोलि त्यसको पूर्ण फैसला हुँदा पुरा अहिले त मुद्दा त चुङ्गिएको छैन, मुद्दा त विचाराधीन छ, मुद्दा चाहिँ पूर्ण फैसला आएपछि के आउँछ त्यो अलग कुरा हो।
ऊ त मुद्दा त विचाराधीन छ।
तर अहिलेको इनिसियल जो ऊ छ त्यसमा उनलाई दोषी नै करार गरेको छ दुइटै जिल्ला अदालतले।
अब के त अबको यो अहिलेको दुई तिहाईको सरकारले जुन अब विपक्षी दलहरू पनि मोर्चाबन्दी तरिकाले अगाडि बढ्ने मिटिङ गरिरहेको छन्, यो दुई तिहाईको सरकार कति समय टेक्ला तपाईँको अनुसन्धान?
अब हेर्नु, सरकार त अब अहिले केही समय टिक्छ, भर्खर अब यति समय टिक्छ ठ्याक्कै ज्योतिषले भनेको त म भन्न सक्दिनँ। हेर्नुहोस्, सरकार कति टिक्छ त्यो महत्त्वपूर्ण क्वेसन होइन, महत्त्वपूर्ण क्वेसन हो सरकारले के गर्छ भन्ने कुरा। मान्छे कति बाँच्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, तर मान्छेले के गर्छ। अयुमन्यु कति बाँचेका थिए र विवेकानन्द कति बाँचे, के अरे चैतन्य महाप्रभु कति बाँचे, तर मान्छेले काम के पो गर्छ भन्ने कुरा। सरकारले अहिलेसम्म जति टिक्यो भने 5-4 वर्ष अरू टिके, 3 वर्ष, अब 3 वर्ष बाँकी छ, यो के अरे मङ्सिरमा 2 वर्ष भयो, अरू 3 वर्ष टिके पनि काम गर्न सकेन भने सरकारको अर्थ छैन।
तर तपाईँलाई थाहा छ सरकारमा भएका मन्त्रीहरू अहिलेका सामान्य गृहमन्त्रीहरू रमेश लेखक रबि लामिछानेलाई जुन कास्की अदालत 65 लाख धरौटीमा छुट्यो त्यसको विरुद्धमा अदालत जाने भन्दै हुनुहुन्छ।
होइन, त्यो त सरकारले
सत्ता पक्षका यसरी अदालत धाउन मिल्छ होइन?
होइन, के अरे जिल्ला होइन, यसो छ, जिल्ला अदालतले गरेको फैसला चित्त बुझेन भने वादी प्रतिवादी दुवै पक्षले माथिल्लो अदालतमा जान पाउँछन्।
गृहमन्त्रीलाई के चाहिँ ऊ भयो? न्यायाधीश विरुद्ध नै यहाँ चाहिँ न्यायाधीश विरुद्ध नै उजुरी गरिएको छ।
अनि उजुरी गरी त्यो कानुनी संवैधानिक प्रावधान छ नि त।
कानुन राज्यमा बसेर कानुनलाई नटेर्ने हो हामीले?
अनि तल्लो अदालतले गरेको निर्णयलाई चाहिँ सरकारले पुनः रिथिङ्किङको लागि माथि जान पाउँछ नि त।
कानुनभन्दा चाहिँ
अनि त्यो यदि रबि लामिछानेले पनि भोलि त्यो अदालतलाई चित्त बुझेन भने उहाँलाई पनि जाने अधिकार छ। यो संसारमा चलेको प्र्याक्टिस हो।
हेर्नुहोस् त, को त्यो कान्छो न्यायाधीश, को त्यो नीतिश राई भन्ने यस्ता यस्ता प्रश्न कुतर्कहरू गरिरहेछन्।
होइन, अब त्यो त न्यायिक समिति, उनीहरूको न्यायालयको आफ्नै न्यायिक समिति छ
यसरी समाजमा यसरी अराजकता फैलाउँदै अगाडि बढ्ने।
होइन, न्यायिक समिति छ। त्यो न्यायिक समितिले तथ्य प्रमाण अन्तर्राष्ट्रिय होइन, कानुन फैसला गर्दा यो देशको संविधानका प्रचलित कानुन, अन्तर्राष्ट्रिय नजिर, प्र्याक्टिस होइन, सबै कुरालाई हेरेर विगतमा के भयो हेरेर गर्ने हो नि त। नेपालमा हाम्रो कानुन पर्याप्त भएन भने इन्टरनेसनल प्र्याक्टिस के छ, त्यसको चाहिँ जुडिसियल प्रोसेस के छ, त्यसको नजिरहरू के छन्, यी सबैलाई हेरेर चाहिँ गर्ने।
हजुर
अनि एउटा भन्छ नि, अनि जो कुनै कानुन छैन, प्रचलित कानुन अनुसार पनि भएन भने कहिले एउटा चाहिँ भन्छ नि प्राकृतिक कानुनको सिद्धान्त भन्छ नि, त्यो कानुनको लागि पनि अपनाइन्छ।
हजुर
त्यसले गर्दा यी सबै कुरालाई हेरेर न्यायिक पुनरावलोकन गर्ने हो नि। यो त कानुनी कुरा हो नि, त्यो त संवैधानिक बाटो हो, त्यसमा त कुनै आपत्ति गर्नुपर्ने सरकारले पनि जान सक्छ, उहाँहरू पनि जान सक्नुहुन्छ।
हजुर, जुन अहिले देशमा जुन संसद छ हाम्रो होइन, संसद ठप्प छ, तर अध्यादेश मार्फत सरकार अगाडि बढ्नतिर लागिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो घोर अप्रजातान्त्रिक कुरा हो, किन संसदलाई छडेर, संसदको अधिवेशन छलेर यो रातोरात चाहिँ यो हेर्नुहोस्, अहिले यो भूमि सम्बन्धी र कृषि सम्बन्धी हदबन्दी छ नि, यो गिरिबन्धुमा चाहिँ ओलीजीले पहिल्यैदेखि गर्न खोज्नुभएको, उहाँ वक्रदृष्टि त्यसमा छ, यसलाई चाहिँ जसरी पनि रापसाप गर्ने उहाँ चाहिँ रणनीतिमा हुनुहुन्छ।
हेर्नुहोस् त, संसदलाई छलेको छ, संसद ठप्प छ, खास संसद के को लागि? हजुर,
अनि उहाँका धेरै
तर भोलि संसदले खारेज गरिदियो भने अवस्था के हुन्छ फेरि?
अब भोलि संसदले खारिज गर्यो भने त बिल फेल भयो, त्यो सिद्धियो। तर अहिले यो बिचमा नि गरिहाले।
तर यो अध्यादेश मार्फत जानुको कारण के, तपाईँले कसरी हेर्नु भएको छ?
यो भनेको संसदलाई हेर्नुहोस्, विश्वास नगरेको, संसदमा आउँदा छलफल हुन्छ, डिबेट हुन्छ, त्यहाँ पास हुन सक्छ, धेरै कुरा छन्।
कतिले भन्दैछन् जनतादेखि डरायो सरकार, संसददेखि डरायो, छल्यो।
संसददेखि त डराएर त अध्यादेश ल्याएको, नडराएको भए त किन संसदमा बिल बनाइहाल्थ्यो नि। अहिले रातोरात हतार गरेर ल्याउनु पर्ने के थियो त?
होइन, के चाहिँ सङ्कट आइपर्यो ल भनिदिनुहोस् सरकारले, यसरी किन छोटो बाटो कुद्नु पर्यो?
त्यो त जगजाहेरै छ नि। सरकारलाई केही पनि सङ्कट आएको छैन। हेर्नुहोस्, सरकारलाई चाहिँ अलिअलि बचेको
सरकारमा कुनै विपत्ति आएको छ
देशमा कुनै महामारी सल्केको छ?
जङ्गलहरू आफ्ना माफिया साफिया आफ्ना पार्टीका कार्यकर्तालाई दिनु छ, गिरिबन्धु बेच्नु छ, त्यही हो।
आफ्ना कार्यकर्ताहरूलाई बाँड्नको लागि होइन, आफ्ना कार्यकर्ता थम्काउनको लागि गरेको खेल हो।
त्यति हो, त्यति हो, त्यति हो। गिरिबन्धुको जग्गा चाहिँ अब बैना चैना कति गरेका छन् त्यो रापसाप गरेर त्यहाँ लिनु छ उनलाई, होइन, चल्टाउनु छ।
गिरिबन्धुको केसलाई सल्टाउनको लागि यो भूमि आयोग अगाडि बढाइयो होइन।
भूमि आयोग बनाइयो, त्यहाँ धेरै धेरै ठुलो अरबौँ अरबको कमिसनको कुरा छ, होइन। कार्यकर्तालाई चाहिँ बागमतीका किनारमा सबै सुकुम्बासीहरू चाहिँ विभिन्न पार्टीका कार्यकर्ता छन्।
बालेनजीले के भन्नुभयो? अब त आफ्ना कार्यकर्तालाई बेग्लै खुल्ला भन्छ, ठुटकेल पनि बेच्यो।
बेच्नु बेच छैन यिनीहरूले त, किन गोकर्ण फोरेस्ट रिसोर्ट चाहिँ 8 वर्ष मागे हुँदा हुँदै यति ग्रुपलाई दिएको होइन। यहाँ चाहिँ के अरे एउटा यहाँ माथि यो शिवपुरी निकुञ्जमा होटल खोल्न दिएको छैन। अहिले त यो के अरे सरकार त पुरा माफियाहरूको प्रभावमा छ नि त। त्यहाँ राजनीतिक मान्छेहरू होला नि, तर माफियाहरूको नियन्त्रणमा छ सरकार, माफियाहरूको प्रभावमा छ।
सरकार माफियाहरूको नियन्त्रणमा छ। अब के त नेपाली जनता कति दिनसम्म यसो वितृष्णा सहेर बस्ने, यसरी निराश हुने, सधैँ कुण्ठित हुने, के किन जनताको आवाज किन आउँदैन?
अब होइन, जनताले एउटा परिवर्तन खोजेको छैन, जनताले परिवर्तन चाहिरहेको छ, तर परिवर्तनको नेतृत्व गर्ने सक्ने पात्र भेटिरहेको छैन। अब जनतालाई चेतनाको धेरै अभिवृद्धि भएको छ, तर जनता सडकमा आउनुपर्ने सडकमा आइरहेको छैन। हाम्रो जो अहिले संवैधानिक प्रक्रिया त्रुटिपूर्ण भयो हेर्नुहोस्, होइन। यहाँ त नेता के अरे सरकारले भन्छ एउटा, गर्छ एउटा, त्यसले गर्दाखेरि स्थिति एकदम असहज छ। यो असहज परिस्थिति कहाँ गएर टुङ्गिन्छ, यो असहज परिस्थिति कहाँ गएर टुङ्गिन्छ भन्न सकिँदैन।
भन्ने एउटा भनिन्छ, गर्ने चाहिँ अर्कै गरिन्छ होइन। बेला बेला राजनीतिमा चाहिँ निकै उतार चढाव भइरहेको छ, राजनीतिमा निकै निकै बोली पनि रहनु भएको छ। अहिले पछिल्लो समय नेपाली राजनीति के ठिक तरिकाले चलेको छ?
अनि अहिले नेपालको पछिल्लो समय राजनीतिक अलिक अन्यलता बढेको छ, होइन। सरकारको स्थायित्वमाथि नै प्रश्न चिन्ह उठिरहेको छ।
हजुर,
सरकार गठन भएको 6 महिना पनि बढी भयो।
हो,
यत्रो प्रचण्ड बहुमतको सरकारले पनि कुनै जनतालाई आवश्यकता कुराहरूमा कुनै डेलिभरी, त्यही त
यो एउटा 2/3 सरकारले जनताको पक्षमा आवाजहरू उठाउन सकेन, जनताका मुद्दाहरू उठाउन सकेन होइन।
जनतालाई डेलिभरी गर्न सकेनन्, जनतालाई डेलिभरी गर्न सकेनन्।
यसको मतलब तपाईँको भनाइ यही हो?
मैले हिजो मात्रै सुने, एकजना को मन्त्रीलाई चाहिँ एकजनाले चाहिँ कार्यकक्षामै एक थप्पड हाने अरे, अनि प्रहरीले चाहिँ रातभरि राखेर छोडो पनि अरे भने जनतामा कति आक्रोश छ त्यो कुरा यसबाट सङ्केतको हुन्छ। जनताले कुनै चाहिँ सरकार भएको राज्यप्रतिको कुनै अनुभूति नै गर्न पाएनन्।
हजुर, अनुभूति नै गर्न पाएन होइन एउटा देश।
हेर्नुहोस्, अब हरेक ठाउँमा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, होइन, ढिलासुस्ती छ, के अरे एउटा जुन बर्खा लगेको बाटो अहिलेसम्म बनाउन सकेको छैन, कुनै विदेशीले बनाइन्छ कि भनेर मुख ताकेर सरकार बसिरहेको छ, होइन।
हजुर हजुर,
यी यावत कुराहरूलाई गर्दा एउटा चाहिँ विपिन जोशी चाहिँ आज रिहा के अरे बन्धक बनाइएको कति भयो, उनको रिहाईको अत्तो पत्तो छैन।
बन्द जुन
34 जना अहिले हमासले चाहिँ जो इजरायललाई लिस्ट पठाएको छ, ती 34 जना पनि विपिन जोशीको नाम छैन भनेपछि जब अरू देशका त्यहाँ हेर्नुहोस् थाई नागरिकहरू बन्दी बनाएका थिए, फिलिपिनो थिए, अरू देशका नागरिकहरू छुटे धेरै, तर एउटा
हजुर जुन अहिले सर, जुन अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सहकारी प्रकरणमा फनफनी 5 जिल्ला घुमाइयो र कास्की अदालतबाट 65 लाख धरोटीमा छुट्नुभयो र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा छुट्नुभयो र फेरि भैरवाबाट जिल्ला अदालतले फेरि पक्राउ पर्ची जारी गर्ने र त्यहाँ फेरि मुद्दा दर्ता हुँदैछ। कसरी हेर्नु भएको छ यसलाई? यसरी एउटा राज्य नै एउटा व्यक्तिप्रति खनिनु के ठिक हो यो?
अब हेर्नुहोस् होइन, राज्यप्रति एउटा व्यक्तिप्रति खनिएको यसमा मानिँदैन, किनभनेदेखि अहिले उनको हरेक जिल्लामा सहकारीबाट चाहिँ विवादमा तानेका छन्, उनको चाहिँ त्यहाँ कारोबार देखियो।
होइन, विपक्षीहरूले त राजनीतिक प्रतिशोध साधियो भनिरहेछन्, तपाईँले के देख्नुहुन्न?
अनि होइन राजनीतिक प्रतिशोध भनेर अदालतको चाहिँ उहाँहरूले नि हामीले चाहिँ न्यायालयप्रति आशा जागो, न्यायालयबाट न्याय पायौँ भनेर भनिरहेको अवस्था छ।
तर राज्यले प्रतिशोध साध्यो रे उहाँहरूले।
होइन, राज्यले त अब हेर्नु, राज्यले चाहिँ अलिकति उसमा राज्यले के गर्यो भन्दा पनि उहाँ त्यहाँ चुक्नु भएको, त्यहाँ चाहिँ के अरे उहाँको गोर्खा मिडियामा ऋण पनि आएको देखियो, अनि त्यो चेक काटिएका छन्, होइन। कहीँ न कहीँ अब अदालतले धलोटीमा छुटे पनि होइन, अदालत
तर चेक त उहाँले कर्मचारीहरूलाई तलब खुवाउनको लागि काट्नु परेन भने एउटा कुनै संस्थाको एमडी भइसकेपछि
होइन तलब खाउन तलब काटियो भने त होइन त
पाल्नु परेन कर्मचारीहरूलाई। तर सहकारीमा पैसा चाहिँ ल्याउने चाहिँ को मेन व्यक्ति त्यो खोज्नु पर्दैन त भने।
होइन मेन व्यक्ति पनि हुन् त्यहाँ।
मेन व्यक्ति जीवी राई खोइ, जीवी राईलाई किन खोज्न नसके?
हेर्नुहोस् होइन, जीवी राईलाई सरकारले पक्र्न सक्ने सरकारको कमजोरी हो। उहाँ हिजो गृहमन्त्री हुँदा उहाँले पनि पक्र्नु भएन। अब अदालतबाट चाहिँ उहाँलाई अहिले तारेकमा
खै त सरकारमा छँदाखेरि जुन विपक्षमा गगन थापा, विश्वप्रकाशहरू संसदमा 3 हात माथि उफ्रिने खै कहाँ गए आजभोलि, कुन दुलोतिर छिरे देख्नुहुन्न तपाईँले?
होइन, अब गगन प्रकाश विश्व प्रकाश कता गए उहाँहरूलाई सोध्नु होला। तर के अरे रवि गुरुजी अहिले धरौटीमा छुट्नु भएको छ। धरौटीमा छुट्नु भनेको चाहिँ पूर्ण निर्दोष साबित हुनु होइन। अब अदालतमा विचाराधीन मुद्दा छ, यो विचाराधीन मुद्दा रहेकाले धेरै यसमा टिका टिप्पणी गर्नु, न्यायिक सम्पादनलाई प्रभाव तुल्याउने काम गर्नु राम्रो होइन। त्यसले गर्दा अदालतले एउटा फैसला दिएको छ, के अरे कास्की जिल्ला अदालतले
अब के त दुईवटा अदालतबाट रबि लामिछाने धरौटीमा छुट्नु भएको छ।
अब तिनवटा अदालत 3 जिल्ला,
हो। त्यही हो, धरोटीमा एउटा प्रक्रिया पुरा गरेर धरोटीबाट छुट, ल धरोटीमै छुट्ने हो।
अन्त पनि धरोटीमै छुट्ने हो। तर कतिले भन्दैछन् धरोटी पनि महँगो धरोटी भयो कि प्रत्यक्ष रूपमा जोडिएका सहकारी ठगहरू 10-12 लाखमा एकै दिनमा अदालतमा आउने।
अब होइन, त्यो त बिगो अनुसारको के अरे धरोटी माग्ने त हो नि। बिगोको 10% भनेको छ क्यार, अनि बिगो अनुसारको धरोटी माग्ने हो, उनको बिगो पनि बढी भएकाले बढी मागेको हो। अब धरोटीमा छुट्नु भनेको निर्दोष साबित हुनु चाहिँ होइन है, फेरि त्यो चाहिँ उनको न्यायिक प्रक्रियामा छ।
होइन, हामीले पनि निर्दोषै हो नि त भनेका छैनौँ, छानबिन गरौँ भनेका छौँ
उनी होइन, उनलाई के भने कानुनले बाहिर बसेर मुद्दा लड्ने सुविधा दियो।
एउटा सहुलियत रूपमा है।
चौले दियो, उनलाई जेल थुनचेक बहसमा चाहिँ जेल पठाउन पनि सक्थ्यो, तर जेल पठाउँदाखेरि पनि कुनै प्रमाण नष्ट गर्ने आधार नदेखेको हुनाले उनी दोषी भने हेर्नुहोस्, थुनचेक बहस भनेको जुन अहिले
तर यता तपाईँलाई कसरी हेर्नुपर्छ, यता सत्ता पक्षको लागि ऋषिकेश पोखरेलकी श्रीमती जुन घरमै भएकीलाई जुन फरार सूचीमा राखियो र एकै दिनमा अदालत ल्याइयो र अदालतमा चाहिँ थुन्चेक बहस गराइयो, 10 लाख धरोटीमा घर पठाइयो।
त्यसो त हेर्नुहोस्, ऋषिकेश पोखरेलजीको श्रीमती हो
अनि यता धनराज गुरुङ नक्कली डिभोर्स गरेर उदण्ड मचाइरहेका छन्।
होइन, तपाईँ किन त्यो कुरा त्यो त
देख्नुहुन्न तपाईँ सत्ता पक्ष हेर्नुहोस्, विपक्षलाई चाहिँ घाँटी मेट्ने गरी मर्ने गरी घाँटी मेट्ने, सत्ता पक्षको लागि चाहिँ जोगाउँदै जाने।
यो त एउटा हाम्रो डेमोक्रेसीको विकृत रूप भनेको यो पनि हो। मैले त्यो त पटक पटक भन्दै गरेको छु। त्यति मात्रै किन, लीलाबद्ध अधिकारीलाई चाहिँ महान्यायाधिवक्ताको कार्यालयले चाहिँ सफाइ दियो, जब उनी चाहिँ निर्दोष थिएनन्, उनीले एउटा गरेकै हुन् अनि त्यहाँबाट फर्काएकै हुन्।
दियो, सफाइ दियो। एउटा मानव तस्करको रूपमा जापानमा 3 जना मान्छेलाई पठाएको।
अब अहिले यो सरकारमै हेर्नुहोस्, मानव तस्करी गरेर भनेर एयरपोर्टबाट फर्काएका मान्छेहरू क्याबिनेट मन्त्री छन्। म नाम लिन चाहन्न होइन, तपाईँ हामी सबैलाई जगजाहेर छ को मान्छे हो भनेर, को मन्त्री हो भनेर। यही क्याबिनेटमा, ओली क्याबिनेटमा अहिले वर्तमान मन्त्री छन् होइन। अब यो त अलिकति हाम्रो त त्यसो एउटा तेस्रो विश्वका देशहरूमा अलिकति सत्तामा हुँदा सत्ताको दुरुपयोग गर्ने हरेक देशको यो एउटा चाहिँ एउटा परिपाटी जस्तै छ।
हजुर, सत्ताको दुरुपयोग गरे होइन सत्ता पक्षकाहरूले, त्यो पावर र फौजको दुरुपयोग
सत्ता पक्षले दुरुपयोग गरे, हिजो बाबुरामजीले, हिजो रबि लामिछाने पनि सत्तामा हुँदा सत्ताको दुरुपयोग गरेको थियो।
के चाहिँ दुरुपयोग गर्नुभयो ल खुलस्त भनिदिनुहोस्।
आज अब हेर्नुहोस्, जस्तो हिजो दुरुपयोग भनेको हिजो आइजिबी थिए, आइजिबीले यही नै अहिलेको आइजिबीले बयान गरेको होइन कि रबि लामिछाने चाहिँ निर्दोष छन्, यिनमाथि मुद्दा चलाउनु पर्दैन भनेर आइजिबीले बोलेको हो कि होइन।
रविजीले चाहिँ के चाहिँ दुरुपयोग गर्नुभयो? खै अहिले पनि त्यही प्रहरीको ल्याब टेस्टरले के पनि भन्दैछ, जुन रबि लामिछाने त्यो चेकमा सही गरेका थिए त्यो चेक चाहिँ नक्कली रहेछ, यो झुटो रहेछ, त्यही प्रहरीको ल्याब परीक्षणले भनेको छ अहिले पनि।
अनि अहिले पनि अनि महान्यायाधिवक्ता कार्यालयले पनि भनेको थियो रविमाथि मुद्दा के अरे निर्दोष छन् भनेर।
देख्नुहुन्न तपाईँले?
अहिले त्यही महान्यायाधिवक्ता कार्यालयले भन्दैछ हिजो, किन हिजो गृहमन्त्री थियो र उनीप्रति चाहिँ प्रहरी न्याय सरकारी कोलिएसन सरकार थियो र सबै चाहिँ रविको पक्षमा थिए। आज फरक छ। त्यसले गर्दा हेर्नु, यो तेस्रो विश्वका देशहरूमा चाहिँ सत्ताको दुरुपयोग गर्ने चाहिँ एउटा पुरानो मानसिक रोग हो।